The responsible minister is going to come here and he's going to come from this path. During that time, we want this place ready. We want the road ready.
Yeah, we can complete one.
All right.
Yeah, one side. Yeah.
So concentrate on this part, okay? Fill this part.
Yes.
So that we can go one side.
And you need to make sure that the safety of the people and the public, it has been taken care of.
Yeah. Okay, sir.
Please have that in your team. Please tell that to your team and make sure that all the safety precautions are taken before you operate this road.
Okay. Okay.
All right?
Okay, sir.
Okay. Okay, best wishes.
Okay, thank you, sir. Okay, thanks.
Maitighar मण्डलाको आफ्नै नाम छ, हैन?
हो।
बाचामारी भनिन्छ, हामी भाते ढिक्रो भन्छौँ।
कार्यक्रममा हार्दिक स्वागत छ बलराजजी।
हजुर नमस्कार।
पछिल्लो समयमा एउटा चर्चाको विषय बनेको छ, पूर्व पश्चिम राजमार्गलाई बालेन शाहको सरकारले अब महेन्द्र राजमार्गकै रूपमा चाहिँ अगाडि बढाउने भन्ने विषय चर्चाको विषय बनेको छ। हुन त राजमार्गका विषयमा बेला बेलामा चर्चा परिचर्चा भइरहेका छन्। बालेन सरकारले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग बनाउने विषयमा यहाँले के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
बडो स्वागतयोग्य र यो निर्णयलाई म उच्च सम्मान गर्छु,
हजुर
किनभने कुनै व्यक्तिको नेतृत्व गर्दै गर्दा र उसले गरेका योगदानहरूको कारणले राज्यले उनीहरूलाई नबिर्सिने गरी कुनै एउटा धरोहर बनाउँछन् भने त्यस्ता धरोहरहरूलाई हामीले के गर्नुपर्छ, त्यसको जगेर्ना गर्नुपर्छ।
हजुर हजुर
हिजोको यो 35 वर्ष शासनका सबैभन्दा दुर्भाग्यपूर्ण कार्यहरू तिनै थिए, जसले हरेक ठाउँका नामहरू यताउतिलाई परिवर्तन गरेर पहिलाको मान्छेले गरेको भनेपछि तपाईँको पछिल्लोले फेरे, यो गरिनु हुँदैन थियो।
हो
त्यो माइतीघर मण्डलाको आफ्नै नाम छ, हैन?
हो
बाचामारी भनिन्छ, हामी भाते ढिक्रो भन्छौँ, त्यो आफ्नो नाम छ।
हो
त्यो संस्कार, त्यो पहिचान, त्यस्ता नामहरूलाई हामीले पछि गएर कसले बुझ्ने त्यहाँ? हेर्नुहोस् है, बुझिँदैन नि त ती सामानहरूको, त्यसको त अर्को अर्को नाम राख्दै लिएर गए पछाडि त परिवर्तित हुन्छ। भविष्यमा आर्कोलोजिकल्ली अथवा इतिहास अथवा कसैका कथा पानाहरूमा त तत्कालीन अवस्थामा जे छ सोही घटनालाई त्यही अनुरूप राखिएको हुन्छ, त्यसले त परिवर्तन गराउँछ। हेर्नुहोस्, त्यसकारण यस्ता कामहरू गरिनु हुँदैन।
हजुर
जस्तो विश्वेश्वर प्रसाद कोइराला हुँदाखेरि जाइकाको सहयोगमा 16 सालमै सुरु गरिएको बाटो थियो बनेपा बर्दिवास सडक खण्ड।
हजुर
यदि त्यतिखेरको पञ्चायत व्यवस्था 30 वर्ष नगएको थियो भनेदेखि काभ्रेको मङ्गलटारदेखि लिएर गएर दुम्जा खुर्कोटहरू विकट क्षेत्रका रूपमा पर्दैन थिए र त्यसले खोटाङ, ओखलढुङ्गा, रामेछापलाई अहिलेको पछिल्लो विकासभन्दा अगाडि नै यसले धेरै स्वरूप लिइसक्ने थियो। त्यो रोकिँदाखेरिको 30 वर्ष पञ्चायतकालको सर्वाधिक ठुलो क्षति त्यो हो। यो पञ्चायतको बन्डर गल्ती थियो। उनीहरूले त्यो बिपीले बनाएको भने पछाडि त्यो बाटोलाई जाइकासँग त्यतिखेरै बनाउनु पर्थ्यो। हेर्नुहोस्, मङ्गलटारसम्म पुगेको थियो, 40 किलोमिटर बाटोको ट्र्याक खोलिसकिएको थियो, जुन 51 सालमा आएर मात्रै खोलियो, 16 साल पछाडि। मैले 48-49 सालमा धुलीखेलबाट जाँदाखेरि मङ्गलटार पुग्दाखेरि तपाईँको हिँडेर जाँदा बिहान 6 बजे धुलीखेलबाट हिँड्दाखेरि बेलुका 6 बज्दाखेरि म मङ्गलटार पुगेको थिएँ। अहिले तपाईँ लगभग लगभग 45 मिनटको यात्रा।
हजुर
अहिले बिपी मार्ग बिग्रियो, धुलीखेलबाट 45 मिनट पनि 45 मिनट 1 घन्टाको भनौँ न, त्यति बाटो हो। सर्लक्क गाडीमा तपाईँ त्यति चाँडो पुग्नुहुन्छ, होइन? अब धुलीखेलबाट एकाधी घन्टामा भकुन्डे, भकुन्डेबाट जाने बित्तिकै त तपाईँ होइन चरङ्गे छिर्ने बित्तिकै त कटुन्जेबाट सरक त्यो होइन चौकी डाँडा आयो मङ्गलटार। हेर्नुहोस् है, यस्तो त्यो कति वर्षसम्म कति पिँढीले दुःख पायो। त्यस्तै पञ्चायतले गरेका कतिपय निर्णयहरूलाई बहुदल आएका व्यक्तिहरूले त्यसलाई स्वीकार लिएर गएको थियो भने त्यो पञ्चायतका उपलब्धिहरूको संरक्षण हुन्थ्यो। त्यसकारण यो बाटो जस्तो बिपी मार्ग, अहिले त्यो बाटोलाई फेरि बिपी मार्ग भनिएको छ। अब भोलिबाट बहुदल आयो, अब बिपी मार्ग नराख्ने, अब बालेन मार्ग राख्ने भन्न थाल्यौँ भने बिपीको योगदान कति? जस्तो पुष्पलाल मार्ग भनेर स्थान के नामाङ्कन गरियो, पुष्पलालको नाम राख्ने र पुष्पलालसँगका समर्थकहरू कम्युनिस्टहरूले मिलेर उनीहरू राज्य शक्तिमा भएका बेलामा उनीहरूले पुष्पलालले त बनाएको बाटो होइन, तर त्यो बाटोको नाममा साझा हामीले गतिलो काम गरेनौँ, हाम्रो गतिलो मान्छेको नाम राखौँ भनेर राखेको हो नि त।
हो।
मलाई त्यो पुष्पलाल मार्ग चाहिँदैन थियो क्या। पुष्पलाल नभएर त्यहाँ खड्गप्रसाद गिरी मार्गै भने भए पनि होइन, मैले त गिरी भन्छु नि अहिले, त्यो भनेर उसले सिर्जना गरेर उसले कम्प्लिट गरेर उसकै नाम राखिएको भएदेखि त्यो बहुत स्वागतयोग्य हुन्छ, बहुत। किनभने यस्तो काम गरेर एउटा नाम राखौँ भनेर मान्छेले नाम राख्नलाई क्या काम गर्छन् जसले युगान्तसँग मान्छेलाई सहयोग पुर्याउँछ। जस्तो घाँसी कुवा होइन, घाँस काटेर कुवा बनाएको हो, तर घाँसी कुवामा चाहिँ के छ भने घाँसीभन्दा भानुभक्त अगाडि आएछ।
हो।
घाँसीको ऊ लिएर आएर प्रेरणाले पाएँ भने पछाडि घाँसी कुवा बाँकी छ, घाँसीको आम जनताले चिन्दैन, तर भानुभक्त चिन्छन्। कसले? भानुभक्तले लेखे, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त भइकन पनि आज यस्तो। तर यसलाई पनि फेरि तपाईँको परिमार्जन गरिएको छ र यहाँ अर्थ अर्को लगाइन्छ, तोडमोड भएको अथवा के भएको। मोतीराम भट्टले चिनाए कसलाई? भानुभक्तलाई। भानुभक्तलाई मोतीराम भट्टले चिनाउँदै गर्दाखेरि उनले त्यो कविता लेख्दाखेरि घाँसी कुवाको बारेमा लेख्दाखेरि यो त शङ्का हो कि भनेर मान्छेले प्रश्न उठाउँछन् होइन। उनले के भने, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त भइकन आज यस्तो, अर्थात् म भानुभक्त भइकन आज यस्तो, अर्थात् मोतीराम म भने पछाडि म नभनेर म भानुभक्त भइकन यस्तो भनेर नलेखेर उनले म भानुभक्त भने म चाहिँ यिनले आफ्नो नाम जोडे भन्ने अर्थमा पनि मान्छेले लिइदिन्छ। हेर्नुहोस्, लिइदिन्छ। अब यसलाई यसै गरी व्याख्या गरौँ भने मान्छे कन्फ्युजमा पर्छ। भानुभक्तले नि म लेखेका थिए या मोतीरामले मलाई म बनाए, अब मान्छेलाई त कन्फ्युज हुन्छ नि त, हुनसक्छ है, तार्किक रूपमा छ नि त। अब तर्कले तोडमोड गराउँछ, त्यस कारण यस्ता तोडमोड गराएर राख्नु हुँदैन, त्यो बनाएर राखौँ। हाम्रा सिद्धार्थ राजमार्ग सिद्धार्थ भयो, महेन्द्र राजमार्ग महेन्द्र भयो, हामीले जुन राखेका छौँ ती राख्दै लिएर गएपछि भविष्यमा पनि हामीले कसैले लेखेका लेख आलेखहरूमा होइन भएकोलाई यो पहिला यो भनिन्थ्यो भन्नु परेन, त्यो राख।
हो।
मदन भण्डारी राजमार्ग ठिक छ, मदन भण्डारीको नाम राख्दै लिएर जाउँ। मदन भण्डारीले के गरेका थिए भने पछाडि उनी यस्तो खाले थिए जसको इतिहास रहन्छ होइन। यी कुराहरू जसले जे जस्तो भीमसेन स्तम्भ धरहरा त्यसलाई त्यही हालतमा राखिनु पर्थ्यो। यो मानेमा बालेन शाहको चाहिँ यो विचार छ नि, मलाई साह्रै मनपर्ने, मेरो त प्रखुरत भएर जनताको माझमा पुगेको छैन, तर मभन्दा धेरै पछाडि जन्मिया बालेन शाहले यी शब्दहरू प्रयोग गरेका छ नि, मलाई यति आनन्द आउँछ नि त, मैले प्रचार गर्न सकेन, अहिले आएर नयाँ मान्छे उसले जान्यो भन्नु परेन क्या, उसको पनि त सोच त्यही हुनसक्छ नि।
हो।
जस्तो राइट टु रिकलको पक्षमा के छ भनेदेखि म स्वागतजीसँग बस्दाखेरिको यो हामीले पार्टी खोलौँ भन्दा दिन मलाई गोकुल बास्कोटाले मलाई पहिला काहीँ कतै थाहा छैन है, मैले पढाए अरे काहीँ केही जाने अरे के पनि होइन है, केही नै होइन। गोकुल बास्कोटाको 70 करोडको अडियो आए पछाडि उनले मन्त्रीबाट राजीनामा दिए, तर सांसद त बाँकी रहेको रही गरे।
हो।
मेरो प्रतिनिधि त आखिर त्यही भ्रष्ट हो त जसले मलाई इजा गर्यो भने पछाडि यो मान्छे फर्काउनुपर्छ होइन, यो मान्छेलाई त्यो सांसदको पदै दिनु हुँदैन। मलाई त्यो रिस्क र त्यो आवेगमा मैले गएँ, बोल्ने नगर्ने अथवा यस्ता काम गर्ने मान्छेलाई चाहिँ फिर्ता चाहियो, फिर्ता बोलाउने अधिकार चाहियो होइन, यो हुनुपर्ने रहेछ भने मैले। अनि त्यसो भने पछाडि छ त यो नि एउटा प्र्याक्टिसमा यसलाई राइट टु रिकल भन्छन्। ल ठिक छ त, तपाईँले राइट टु रिजेक्ट हामीलाई सिकाउनु भएको थियो, राइट टु रिजेक्ट र राइट टु रिकल दुइटा राखौँ, हामी अगाडि जाउँ र जनताले दिएको मतको जनतैद्वारा जसले दिएको उसले फिर्ता गर्नुपर्छ भनेर मैले त्यसो भने पछाडि रिकल राखेर दलै दर्ता गरियो। पछि रासोपाले यो कुराहरू लियो, राइट टु रिजेक्ट र रिकलको बारेमा बाबुराम भट्टराईहरू यताउति जब मैले धेरै ठाउँ भएँ, अहिले चल्दै पनि गयो, अहिले उल्टो प्रयोग गरिदिएँ। फेरि मेरो चित्त दुखाइ कहाँनिर छ भनेदेखि राइट टु रिकल प्रयोग गर्यो यो शब्द रवि लामिछानेले होइन, तर मैले यो मेरै हो भनेर चाहिँ दाबी गर्दैन है। फेरि रविको पनि विचार त्यही हुनसक्छ नि त, होइन? समस्याको समाधानको उपाय धेरैजनासँग एउटै हुनसक्छ। समस्याहरू, विभिन्न समस्याहरू हुन्छन्, त्यो समस्याका समाधानको उपाय खोज्दै जाँदाखेरि सहज उपायहरू धेरैजनाले एउटैले सोच्न सक्छन्। जसले त्यसलाई मार्केटमा लिएर गएर बजारमा अलिकति बिकाउन सक्छ उसकोबाट जान्छ। हेर्नुहोस् है, उसको त्यो क्रेडिट उसैले खान्छ। जस्तो मैले 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराउनुपर्छ र सिङ्गल खाता बनाइनुपर्छ भनेर भने विश्वमा धेरैवटा देशमा होला, जो म जान्दिनँ, देश त धेरै छन् नि त, तर नोट छपेका राख्या होलान्। जस्तो ठुला नोट छैनन् बेलायतमा, बेलायतलाई किन चाहियो ठुलो नोट?
हो
मैले भने सोच त्यहाँ फरक पर्छ। हेर्नुहोस् है, ठुलो नोटै चाहिँदैन नि। उसको 50को नोट भने 10,000को नोट हो नेपाली बराबर त,
हो।
उसँग 50भन्दा ठुलो छैन। अमेरिकामा पनि हामी 100भन्दा ठुलो भेटिँदैन, तर उसको 100कै नोट कतिको हो त? नेपाली पैसा आजको डेटमा 15,000को होइन, 15,000को। त्यो होइन, हामीलाई चाहिएको के भनेदेखि लाभको चिज हातमा परेर मान्छेले प्रलोभन नराखोस्, यस्ता चिजहरू कम हुन्। मेरो आशय त्यो हो। त्यसकारण छैन अमेरिकामा पनि तैँले ठिकै भने अब 500 नेपालमा चाहिँ किन 500 र 1000को चाहियो त? त्यो मान्यो भने मलाई करप्सन कन्ट्रोल गर्नका लागि मोनिटरिङको जरुरी हुन्छ। मोनिटरिङ गर्न सहजको लागि तपाईँको कुनै एउटा आधार टेकिएको हुनुपर्छ। त्यसकारण कारोबार त्रिपक्षीय हुनुपर्यो। त्रिपक्षीय कारोबार हुनलाई 500 र 1000को नोट चाहिएन। यो म काठमाडौँ बसेर भन्दै गर्दाखेरि काठमाडौँमा बसेर अहिले त्यो मोबाइल ब्याङ्किङ चलाउने मान्छेहरूले, क्युआर कोड र अनलाइन ब्याङ्किङ चलाउने, मोबाइल ब्याङ्किङ चलाउने मान्छेहरूलाई होइन, अहिले एप चलाउने मान्छेहरूका लागि त त्यो 500 र 1000को नोट किन चाहियो भने गोजीमा 500 र 1000को नोट नपाउने मान्छे त अहिले बजारमा गएर यस्तो पैसा छ र भन्दाखेरि छैन यार भन्ने मान्छे कति करोडपति भेटिन्छ। गोजीमा चाहिँ नोट हुँदैन, जम्मै बाहिरबाट चल्या हुन्छ। त्यो 100 500 200 500 राखेको ठाउँमा काहीँ क्युआर नचल्ने ठाउँ खर्च भइहाल्दो रहेछ। खर्च भए पछाडि कतै हिँड्ने बेला ओहो पैसा चाहियो भने त हुने नहुने, अब एटिएमतिर गएर झिकौँ अथवा बैङ्कमा गएर झिकौँ, के झिक्नु छँदैछ। अब भएन खर्च गरी नभनेदेखि जहाँ क्युआर छैन तपाईँसँग क्युआर छ भनेर सोध्ने, छैन भनेदेखि ए भन अर्को पसलमा जहाँ क्युआर छ त्यहाँ छिरो चाहिँदो रहेछ। तर यो सँगसँगै के छ, अहिले मैले बोल्दै गर्दाखेरि यही शब्द बोल्दाखेरि गाउँमा बसेका मान्छेले के भन्छ, कहाँ हुन्छ त्यो 500 र 1000को नोट हटाएर? को जाने राति राति बैङ्कमा, राति अप्ठ्यारो पऱ्यो भने के गर्ने? अनि जहिले नि को बैङ्कमा पुगिरहेको छ त्यो नोट हटायो भनेदेखि पसलमा सामान किन्नु पऱ्यो भनेर भन्छ उसले। जबसम्म उसलाई पसलमै बैङ्क पुग्छ भन्ने कुरो थाहा हुँदैन तबसम्म उसलाई त त्यो असहज हुन्छ, उसले पर्दैन भन्छ। एक दुई, जो राजस्व छली गरेर अथवा नर्मल हिसाबले आजको अवस्थामा कमाइ खाइरहेको छ त्यो मान्छेले के भन्छ भने पछाडि नयाँ सिस्टममा गए पछाडि त उता दायरामा आउँछ।
हो।
दायराभित्र रहँदाखेरि त उसलाई अहिले दायराबाट छलेर कमाइरहेको छ, दायराभित्र त्योभन्दा बढी कमाइ छ भन्ने कुरो उसलाई थाहा छैन। दायराभित्र त्योभन्दा बढी कमाइ छ, दायराभित्र बस्दाखेरि त्योभन्दा बढी फाइदा छ, त्यो फाइदा उसले देखेको छैन, तर फाइदा उसले प्रत्यक्ष रूपमा लिइरहेछ। कहाँबाट? आज इन्फर्मल इकोनोमीबाट उसलाई कमाइ भइरहेछ। उसले कहाँ हुन्छ त्यो मिल्दैन। यो देशमा नेटवर्क छ जम्मै ठाउँ भन्छ होइन। अनि बैङ्कमा जहिले पनि जाने, ए राति मध्यरातमा पनि तपाईँको र मेरो कारोबार हुन्छ त। अहिले त क्युआर कोड भइसके पछाडि त पसलमा गएर तपाईँलाई म 1000 रुपियाँ पैसा चाहियो भने अहिले बैङ्कमा गएर 1000 रुपियाँ झिक्नु पर्ने, 5-7 हजार छ भने मलाई 4-5 हजार नगद चाहिने भयो लेन त भन्दाखेरि कसैको गोजीमा रहेछ भनेदेखि तेरो क्युआर लेन त म हालिदिन्छु, तपाईँको नोटको पैसा त मेरो गोजीमा नोट आइहाल्यो नि। अब त बैङ्कको शाखा कार्यालय तपाईँ र मेरो बिचमा भयो, तपाईँ चाहिँ एभाइलेबल हुँदा, अथवा तपाईँलाई मैले पेमेन्ट गर्नु छ भनेदेखि ठिक छ म क्युआर गरिदिन्छु है त भनेर भन्छु, भन्ने बित्तिकै पेमेन्ट भयो त। तपाईँले बैङ्कमा डिपोजिट गर्न जानु परेन, मैले बैङ्कबाट झिकिन जानु परेन। यो काम यति सजिलो हुन्छ, बैङ्क घरैमा आउँछ। यो पहिला जनताले बुझ्नु पर्यो। एक दोस्रो, आम जनता के भन्छ भने अहिले त नेट यसरी फुइँ घुम्छ, सबैले चलायो भने के होला भन्छ। यो समस्या उसको होइन नि, समस्या कसको? राज्यको कारोबार दिने बित्तिकै।
हो।
अनि नेटवर्क पुर्याउने काम कसको? उसैको। बस काम कारोबार गर्ने काम पो हाम्रो त होइन। जम्मैलाई 500 हजारको नोट हटाउने भन्ने बित्तिकै त हामीले नेपालको टेरिटोरीभित्र त जहाँसुकै पनि नेट लाग्ने ठाउँ बनाइदिनुपर्छ। त्यो काम कसको? हाम्रा घरमा बल्या बिजुली हामीले आफैले उत्पादन गरे हो र बिजुली बेचेर पैसा कमाइ हुन्छ रे भनेपछि बिजुली उत्पादन गरे मासमा उत्पादन गरेर रिटेलमा बेच्या हो, खुद्रामा बेच्या हो, होइन?
हो।
अनि भोलि बैङ्क के टेलिकमहरूले आम जनताले के भन्छ भनेदेखि कहाँ छ नेटवर्क यताउति जम्मै कहाँ यसरी होइन, डाटा लिएर त कहाँ साध्य लाग्छ, सबैसँग डाटा हुन्छ, अझ पैसा तिर्नु पऱ्यो यो भन्छ मान्छेले। अथवा हाम्रो पैसा ट्रान्जेक्सन गर्दाखेरि पैसा लाग्छ, 10-10 रुपियाँ दरले किन पैसा दिने अहिले, यो शब्दहरू जम्मैले भन्छन् नि।
हो।
यदि राज्यले यो निर्णय लागू गर्यो भनेदेखि सबैले डाटा बोक्न थाल्यो भनेदेखि सबैले डाटा प्याक चलाइदिने हो भने टेलिकमहरूले अहिलेको टेक्नोलोजीले तपाईँको 200 देखि 300 रुपियाँ पैसा लिए पछाडि मोबाइलमा 30 दिनको डाटा दिन सक्छन्। चाहे त्यो एनसेलको अहिले तपाईँको 25 वर्षमा छोड्नु पर्ने भयो होइन, एनसेलभित्र हाम्रा नेताहरूले बदमासी गरे। यदि त्यो एनसेल नेपालको हुने र नेपालकै पब्लिकको प्राइभेट सेक्टरको रूपमा जाने बैङ्कको जस्तो गएको थियो भने नि आज एनसेलले एउटा दुईवटा स्याटेलाइट किनेर हालिसकेका हुन्थ्यो, प्रत्येक नेपालीका हातमा मोबाइलका पुगिसकेका हुन्थ्यो। उसले 200 रुपियाँको प्याक किने पछाडि एक महिनालाई फ्री अफ के अनलिमिटेड डाटा चलाउनु दिन्थ्यो। यसो गर्दाखेरि 2 करोड नेपालीले डाटा चलायो भने 2 करोड त मोबाइल छन् नि, चलायो भने 600 करोड अर्थात् 6 अरबको डेली सर्भिस हुन्छ, के उसको मासिक सेल्स हुन्छ, 6 अरबको सेल्स हुन्छ भनेदेखि 22 अरबको एउटा स्याटेलाइट हाल्नलाई उसले 1-1.5 वर्ष 2 वर्षमा त स्याटेलाइटको रिटर्न आउँछ। किन इन्भाइट के लगानी गर्दैन, उसैले गरिदिन्छ।
हो।
यो काम त आम जनता मोबाइल चलाउनेको जिम्मा होइन नि त। 22 अरबको स्याटेलाइट किन्ने जिम्मा त्यो 200को रिचार्ज गर्ने मान्छेको जिम्मा हो र? होइन नि, त्यो कसको हो?
हो।
उसको। भनेपछि यी कुराहरूलाई मैले यिनीहरूसँगै लिएर आएर तपाईँलाई किन जोडेको भने हामीले कुनै पनि कुराहरूलाई त्यसको राख्न पर्ने हुन्छ, भावी दिनहरूका सोचहरू राख्न पर्ने हुन्छ। कतिपय नयाँ कुराहरू राख्दै गर्दाखेरिको जस्तो आज 17वटा जति नयाँ आयोजनाहरू बोकेर आएको छ, अस्ति 100वटा जति योजनाहरू बोकेर आएको छ।
हो। राष्ट्रिय प्रतिबद्धता पत्र हेर्नुभयो बोधराजजी, सरकारको मस्यौदा।
त्यही त सुन्नु न, पक्नु न, म त्यसलाई भन्दैछु, सर्टकटमा भनिदिन्छु, यसलाई जम्मै व्याख्या नगरौँ। अब अस्ति 100वटा आयो, जुन चिज 100वटा आयो, 100वटा मध्ये 100 लेखेको छ नि, 100 मध्येमा झन्डै झन्डै तपाईँको 30-35% जति चाहिँ तपाईँको डिजिटल सम्बन्धी छन्।
हो।
ती 35वटा चाहिँदै चाहिँदैन, बुझै चाहिँदैन।
हो।
तपाईँको एउटा सिङ्गल एकाउन्ट सिस्टम र तपाईँको एउटै तपाईँको बही खाता, यो बनाउने बित्तिकै उनले गरेका प्रतिबद्धताका ती शब्दहरू छन् नि, ती 18वटा त कोल्याप्स हुन्छन् आफै। र म तपाईँलाई उदाहरण दिन्छु, तपाईँको 500 र 1000को नोट हटाउँ, एउटा सिङ्गल खाता बनाउँ, ऋण लिँदाखेरि धितो चाहिँदैन। हेर्नुहोस्, त्यति हुने बित्तिकै तपाईँको कमाइ महिनाको 2 लाख छ भने तपाईँ 50,000 रुपियाँ पैसा किस्ता तिरेर कार चढ्न सक्नुहुन्छ। मासिक 50,000 किस्ता तिरेर तपाईँ एउटा नर्मल कार चढेर हिँड्न सक्नुहुन्छ। 5 वर्ष भुक्तानी अथवा 7 वर्ष भुक्तानी राखे पनि केही फरक परेन गाडीलाई। 7 वर्ष भुक्तानी भनेर राखे पछाडि त 7 वर्षमा वर्षको 6 लाख दरले तिर्दाखेरि 7 छका 42 लाख, इन्ट्रेस्ट रेटलाई 4-5% नै राख्नुभयो भने पनि तपाईँको 35-36 लाख रुपियाँ लोन हुन्छ। 50 लाखको कार तपाईँ आरामले 7 वर्ष भुक्तानीमा 50 लाखको कार आज मासिक 2 लाख रुपियाँ पैसा तपाईँको रेगुलर इन्कम हुने र त्यो इन्कम भोलि जेनेरेट हुने बढ्ने अथवा नघट्ने कन्डिसन छ भने पाए। अब तपाईँलाई सँगै लिएर गएर इन्सुरेन्सको प्रिमियम गराइदियो, यानि कि तपाईँको जब शुद्ध घाटा लाग्यो भने पनि त्यो कारको पैसा इन्सुरेन्सले क्लेम गर्छ भनेर 1% मात्रै प्रिमियम लिएर गएर बिमामा राखिदिनुहोस्। तपाईँको कार, तपाईँको व्यवसाय डुब्यो, तपाईँको अङ्गभङ्ग भयो, के भयो भनेदेखि कारको पैसा जम्मै त्यसको लागि बिहेभ गर्नलाई बिमा छ।
सबैले बिमा थोरै पैसा प्रिमियममा हालिदिने बित्तिकै यस्ता समस्या त थोरै मान्छेलाई पर्छ, त्यो तिर्दा बिमा पनि फाइदामा जान्छ। एक दोस्रो, यातायातमा गएर कर तिर्दाखेरि त्यहाँको लागि छुट्टै एप राखेर हामीले पैसा तिर्न सक्ने डिजिटल बनाउँछौँ भनौँ, त्यसको जरुरतै छैन, जरुरतै छैन। किन छैन? हजुरले मोटरसाइकल किन्नुभयो एउटा, हजुरको नाममा कि खरिद भयो, नाम जब एडजस्ट गरिन्छ, मोबाइल नम्बर एडजस्ट गरिन्छ, लिएर गएर बैङ्क एकाउन्टमा टाइअप गरिन्छ।
हो।
जुन दिन तपाईँको कार किन्नुभयो, त्यो गाडी किनेको छ अथवा मोटरसाइकल किनेको छ, असारको 31 गते हजुरको एकाउन्टबाट त्यो राजस्व सर्लकै तान्ने अथवा त्यसलाई तपाईँको एकाउन्टलाई माइनस बनाउने, यता तान्ने, तपाईँको भदौको 17 गते पैसा आउँछ, माइनस भएको पैसा जान्छ, बाँकी रहेको पैसा तपाईँसँग रहन्छ। सिङ्गल एकाउन्ट छ नि त, के टेलिफोन गरिरहनै परेन, आफै तानिहाल्यो नि राज्यले, हर्जना जरिवानै लागेन, जरिवाना र हर्जना लाउनै परेन। अर्को तपाईँको यसै गरी लिएर गइसके पछाडि अब सिङ्गल एकाउन्ट र मोबाइल नम्बर भए पछाडि त डाटाहरू एकै ठाउँ बस्छ।
हो।
अब तपाईँको मोबाइल नम्बर हाल्ने बित्तिकै तपाईँको एड्रेस सहित जम्मै कण्ठ भएर आउने भइसके पछाडि तपाईँलाई नागरिकता, भोटर आइडी यिनीहरू किन चाहियो? जो 18 नयाँ भोटर भइहाल्यो, भोट हाल्ने नहाल्ने उसको इच्छा छोडिदिउँ, तर भोटर हुन त राज्यको दायित्व हो नि।
हो।
अनि भोटर हुनलाई त आइज जिल्लामा फोटो खिचेर जा किन भन्ने? 18 पुगे पछाडि भोटर लिस्टमा नाम एकैचोटि पठाइदिए भइहाल्यो नि। नागरिकले भोट हाल्न पाउँछ भने पछाडि नागरिकताले भोट किन हाल्न नपाउने, होइन? अनि नागरिकता दिइसकेको छ सिडिओ कार्यालयले, उसको मृत्यु दर्ता भएको छैन भने भोटर लिस्टमा नाम किन छुटाउने? अटोमेटिकली आयो त। नाम रजिस्टर गर्ने बित्तिकै, जन्म दर्ता गर्ने बित्तिकै उसको मृत्यु दर्ता नभए पछाडि 18 वर्षमा त अटोमेटिकल्ली उसको भोटर आइडी बन्छ। बस भोटर आइडीको लागि के चाहियो? उसको बायोमेट्रिक्स चाहियो अथवा फोटो चाहियो। अब फोटो अन्तबाट तान्ने, नागरिकता बनाउँदा तान्ने, नागरिकतामा फोटो राखे पछाडि अथवा होइन नेसनल आइडी कार्ड बनाउँदाखेरिको तान्ने, त्यो तान्ने बित्तिकै त भोटर लिस्टमा गइहाल्यो नि।
हो।
भनेपछि यी सबैलाई म यहाँको लागि छुट्टै गर्छु, यातायात पनि त्यही लागू गर्छु, मालपोता पनि त्यही गर्छु, उसमा नि त्यो गर्छु, यहाँ पनि त्यो गर्छु, हर्जना जरिमाना पनि त्यही गर्छु, भ्याट तिर्ने ठाउँ नि त्यही गर्छु। सबै एक ठाउँ आए पछाडि जम्मैले त्यसैले एउटैले गरिहाल्यो नि, गर होइन, बैङ्कको खाता पनि एउटै भयो, सकियो। अब यति गर्ने बित्तिकै हामीलाई के थाहा हुन्छ भनेदेखि जनगणना गरिराख्नु पर्दैन। जनगणना कसरी गर्नु पर्यो? जब तपाईँ बच्चाहरू जन्मदै गर्दाखेरि सुत्केरी हुने महिलालाई केही भत्ता दिनुहुन्छ अथवा सोसल सेक्युरिटीको आधारमा राखिदिनुहुन्छ भने उसले त गर्भ आउने बित्तिकै म गर्भवती छु भनेर दर्ता गरिहाल्छ नि। बच्चोले अधिकार पाउने बित्तिकै उसले रजिस्ट्रेसन गरिहाल्छ नि। जो जन्मियो उसको रजिस्ट्रेसन हुने बित्तिकै अनि 10-10 वर्ष जनगणना भनेर फेरि फाइल बोकेर गर्दै किन जानु पर्यो त्यत्रो खर्च गरेर? कम खर्च, जनगणना गर्दा कम खर्च हुन्छ। आज राज्य कहाँ गइरहेको छ? आजबाट एउटा कार्यक्रम सुरु भएको छ होइन, तातो न भुत्ला काम, तातो न भुत्ला, यिनले केही गर्ने पनि होइन, केही उपलब्धि पनि निकाल्दैनन्। जहाँ तथ्याङ्क नआएर मिथ्याङ्क आउनेवाला छ, तथ्याङ्क आउँदैन, मिथ्याङ्क आउँछ। मिथ्याङ्क आउनेमा म 100% विश्वस्त छु, तथ्याङ्क आउँछ भन्नेमा यति पनि शङ्का पनि गर्न सक्दिनँ म। आजदेखि आर्थिक गणना सुरु भएको छ, 5000 मान्छे राखेर सिङ्गल एकाउन्ट सिस्टम राख्ने बित्तिकै त आर्थिक गणना त हरेक साँझ आयो त।
हो। हो।
सेयर बजारमा सेयरको कारोबार कति भयो, कति ट्याक्स तिरे, आज कतिमा कारोबार भयो, कसले बेचो, कसले लाभ कर तिरो, कसले घाटा खायो, यी सबै कुराको बेलुका साँझ जम्मैलाई जानकारी हुन्छ होइन, अफ the record हुन्छ होइन।
हो।
त्यो हुन्छ भने अब अहिले गएर आर्थिक त तथ्याङ्क उठाउँदै जाँदा एक कर कम तिर्नका निम्ति मान्छेले जति कमाएको त्योभन्दा कम नाफा देखाएको हुन्छ, मिथ्याङ्क त्यहीँ आइहाल्यो कारोबार हुने ठाउँ होइन।
हो।
अर्को अनौपचारिक कारोबार भइरहेको छ, अनौपचारिक कारोबार एडजस्ट हुँदै हुँदैन, मिथ्याङ्कमा गइगयो, मिथ्याङ्कमा गयो होइन। अनि तपाईँको कसैले के लिनु छ, लाभ लिनु छ भनेदेखि तपाईँ के छ, निकासी गर्दाखेरि ट्याक्स रिटर्न आउँछ भनेदेखि निकासी बढी देखाउँछ, बढी देखाएको निकासी तथ्याङ्क हुँदै होइन, मिथ्याङ्क हो, होइन?
हो।
भने यसलाई सबैलाई सम्बोधन गर्ने एउटै सिस्टम छ, एउटा सिङ्गल एकाउन्ट बनाइदिए पछाडि फर्मको होस् एउटै एकाउन्ट, सबैको एउटै भए पछाडि तपाईँको एनी ब्याङ्क ब्याङ्किङ सर्भिस चलाउने ठाउँमा के एनी ब्याङ्क ब्याङ्किङ सिस्टम चलाउँ त, एनी ब्रान्च ब्याङ्किङ सिस्टममा छौँ हामी, एनी ब्याङ्क ब्याङ्किङ सिस्टममा छौँ। एकाउन्टहरू तपाईँको जनताको इच्छाअनुसार बाँडिदिउँ, 10 थरी एकाउन्ट नबनाऊ, एउटै एकाउन्ट बन्छ भनेदेखि तपाईँ जुनसुकै ब्याङ्कमा गएर ऋण खाए पनि ऋण पनि तपाईँको देखिने भयो जम्मै, र तपाईँको कमाइ पनि देखिने भयो। तपाईँलाई लगानी गर्न किन डराउनु पर्यो अब? अनि अब मान्छेले आफूले पाउने क्रेडिट, बैङ्कले कति क्रेडिट दिन्छ भन्दाखेरि अहिले 2 लाख दिउँ, सामान्य व्यक्तिले वर्षमा 2 लाख 2-3 लाख रुपियाँ पैसा कमाएर खाएर राज्यको पैसा तिर्न सक्छ। केही मान्छेहरू बदमास त हुनै पाउँदैन। हेर्नुहोस्, सिङ्गल एकाउन्ट भए पछाडि नकमाइ बस्न सक्दैन, कमाएका दिन तान्न पाइहालिन्छ, होइन? ज्यालै गरेको मान्छेको पनि खातैमा पैसा आउने भए पछाडि त ज्याला गरेको पनि 2 लाख रुपियाँ पैसा त डुबेन नि त, ज्याला गरेर नि खातामा आयो नि त, उसले तिर्नुपर्ने किस्ता त तिर्न भ्यायो नि त, किस्ता कटाएर बाँकी रहने भए पछाडि त ऊ आफै यति त किस्ता काटिहाल्छ नि, मैले 2 लाख रुपियाँ ऋण लिन्छु, उसले कराउँदा नि कराउँदैन, बोलाउँदा नि बोलाउँदैन, के पनि गर्दैन, त्यो काट्छ भने पहिल्यै थाहा छ, उसलाई टेन्सन पनि हुँदैन। बस टेन्सन के को हुन्छ, मेरो यति काट्नुपर्ने छ इएमआई, यति मेरो बिल काट्नुपर्ने छ, यति पैसा मलाई खानालाई चाहिन्छ, मैले यो महिना यति नकमाई सुखै छैन। बजेटमा मान्छे आफै जान्छ, जनता आफै बजेटमा चल्ने भइसकेपछि टाउको दुखाउने चाहिँ किन राज्यले? एक अर्को जस्तो अस्तिको एउटा निर्णय गरे, तेलकोमा दिएको कर घटाउने, यो सोह्रै आना गलत थियो, सोह्रै आना गलत हो यो। आजको अवस्थामा चाहिँ तपाईँले र मैले आज पनि 119ले तेल हाल्ने ठाउँमा मलाई त्यो अस्तिको 7 रुपियाँ परे होइन, 7 रुपियाँ होइन, जम्मा मलाई पेट्रोल पदार्थमा घटाइदिए 5 रुपियाँ त्यो, अनि 12.5 रुपियाँ भने 7.5 रुपियाँ घटाएको होइन, ठिक छ, 33 लियो।
हो।
यो यसले चाहिँ कन्ज्युम घटाउँथ्यो, हेर्नुहोस्, आयात घटाउँथ्यो, किनभने महँगो तेल छ, अनावश्यक काममा म किन हिँड्ने, मेरो बजेटले भ्याउँदैन, म किन खर्च गर्ने बढी हो, म अनावश्यक किन घुम्न हिँड्ने, कमाउन हिँड्ने भनेदेखि त मलाई जरुरी छ, म जानै पर्यो, त्यो जाने। जस्तो ढुवानीमा भाडा बढी लाग्थ्यो नि भन्छ मान्छेले, त्यो भाडा बढी लाग्ने होइन क्या, त्यो भाडा तपाईँहरूको समस्या होइन, समस्या के हो भने तपाईँको कमाइ हो, मूल्यवृद्धि समस्या होइन। समस्या मूल्यवृद्धि अनुसार इफोर्ट गर्न सक्ने क्यापासिटीको हो। तपाईँ 100 रुपियाँ लिटरमा तेल घटाइदिनुहोस्, तर महिना तपाईँको 3000 कमाइ हुन्छ भने तपाईँ मोटरसाइकल चाहिँ कसरी चढ्नुहुन्छ ल भन्नुहोस् त। ल 40, 50, 60 हजारमै मोटरसाइकल आयो, पेट्रोल पनि 100 रुपियाँमै आयो। यदि तपाईँसँग महिनाको 2000 पनि कमाइ छैन भने त्यो मोटरसाइकल तपाईँलाई 60,000 आयो के 17 लाख पऱ्यो के छुन्छ यसले, टच गर्छ? गर्दैन नि। त्यसकारण राज्यले भोलि बिहान कन्स्ट्रक्सन होलिडे अपनाउनु पर्यो भने राज्यले भुक्तानी अभावका आधारमा काम रोक्नुपर्ने अवस्था, कन्स्ट्रक्सनवालाले काम रोक्यो भने कन्स्ट्रक्सनवालालाई केही फरक पर्दैन, उद्योगलाई केही फरक पर्दैन। किनभने तपाईँको सडकमा लाग्ने गिटी बालुवा यो महिना गरे पनि त्यति नै हो क्वान्टिटी, भदौमा गएर गरे पनि क्वान्टिटी त्यति नै हो।
हो।
अब अहिले ठेकेदारहरूले भदौ नलाइकन अब पिच गर्दैनन्। जम्मा त यो अहिलेको मूल्यवृद्धि नभएको थियो भने नि म बनेपा काठ यो साँगा सूर्यविनायक धुलीखेल खण्ड छ नि, यो झन्डै झन्डै तपाईँको 10 देखि 11 किलोमिटर पिच भइसक्थ्यो। हेर्नुहोस्, अब यो असारभित्र 10 देखि 11 किलोमिटर बाँकी रहन्छ। किन? किनभने अहिले तेलको भाउ बढिया छ, अहिले बुटमिनको भाउ बढिया छ, अहिले तपाईँको कन्स्ट्रक्सन सामग्रीहरूको ढुवानीको भाउ बढिया छ, यो जम्मै बढिया छ।
हो।
आजको रेट त यो सालको लागि रेट त कसले केमा लिएर गएको छ उसले? हिजोको तेलको भाउ कति 145 रुपियाँको डिजेलको रेटमा उसले काम गर्नलाई बिल फरफरा गर्ने हो नि त, त्यो रेटले हालेको छ नि त। हिजोको बुटमिनको रेटले हालेको छ नि त। हिजोको गिटी बालुवाको तिहासम्मको खस्ने रेटले हालेको छ नि त उसले। यो मूल्य वृद्धिको कारणले उसको सबै मूल्य बढ्यो। ऊ अहिले पिच गर्दै गर्दैन अब, किन भने असार लागे पछाडि भेरिएसन हाल्न पाइन्छ, मूल्य थप्न पाइन्छ, महँगी बढे पछाडि त अब ठेदारलाई डुब भन्न पाइँदैन। त्यो थप्ने बित्तिकै अहिले गर्दाखेरि उसलाई घाटा लाग्छ, असार पछाडि गर्दाखेरि उसलाई भेरिएसन र म्याद थप म्याद पाएको हुनाले उसलाई घाटा हुनुबाट नि जोगिन्छ, नाफा थप अहिलेको रेट अनुसार लिँदाखेरि थप नाफा हुनसक्छ। नाफा हुने भए पछाडि ऊ किन काम गर्छ? यदि सरकारसँग सिङ्गल एकाउन्ट सिस्टम थियो र उसको पेडको एउटा रेसियो हेर्नु पर्ने थियो भनेदेखि यो मूल्य अभिवृद्धि भएको ठाउँको भेरिएसन म अहिले थपेर दिन्छु, तिमीहरूलाई बुटाइमिनको पाउँदै नपाएको अवस्थामा रोकिनु भिन्नै कुरो। अब एलसी खोलो भने पनि उसले के हाल्छ थाहा छ? बिस्तारै एलसी खोल्छ। एलसी खोलिसके पछाडि उसको एलसीबाट जब बोर्डरमा सामान आउँछ 2 दिन 3 दिन होल्ड गर्छ अथवा डेलिभरी टाइम उसले 2 हप्ता 3 हप्ता राखिदिन्छ। त्यस पछाडि यहाँ आउँछ, आए पछाडि ढुवानी गर उसले, ढुवानी गर्दाखेरि उसले एकै दिन 7वटा गाडी लगाउँथ्यो भने आफ्नै गाडीले 3 दिन लाएर ढुवानी गर्छ। किन अर्को गाडीलाई भाडा दिन्छ? यो जम्मै गरेर लिएर गएको छ, उसलाई के गर्नु छ? टाइम वेस्ट गर्नु छ।
हो।
यदि राज्यले त्यसको शोध भर्ना दिन्छ, अहिलेको अवस्थामा दिन्छ र उसले गल्ती गरेका छैन भन्ने कुराको फेयरनेस रिपोर्ट आउँछ भनेदेखि त राज्य हामी भुक्तानी दिइहाल्छौँ नि भनिदिन्थ्यो। त्यो भने पछाडि अहिले भोलि पर्सि बढ्ने ठाउँमा ऊ 3 महिना समय चाहिँ किन वेस्ट गर्छ? अर्को कन्स्ट्रक्सन सुरु गर्न पाइन्छ, ऊ अहिले पिच गर्छ। अब अहिले त के छ, अर्को आउँ पर्छ कि पर्दैन थाहा छैन, परेकोबाट कमाउनु पर्ने छ थाहा छ, अनि कमाउनलाई यो त मेरै हो, कमाउने बाटो रोज्छ। यसकारण हामीले यस्ता कुराहरूलाई एकदम सबैलाई सम्बोधन हुने सिङ्गल ठाउँमा जानुपर्छ एक। अनि दोस्रो तपाईँको यो भेरिएसन भनियो उसलाई दिँदाखेरिको कन्स्ट्रक्सन काम गरिरहेका ठाउँमा यो मूल्य अभिवृद्धिहरू यताउति हुँदाखेरि मैले तेलको भाउ किन घटाउनु पर्थ्यो भनेदेखि यो पैसाको कारणले गर्दाखेरि भुक्तानी पाउँदैन उसले।
हजुर।
उसले भुक्तानी नपाउने र काम रोक्ने बित्तिकै के हुन्छ? सबैभन्दा ठुलो समस्या त्यो तपाईँको कन्स्ट्रक्सन मेटेरियल्स उत्पादन गर्ने कम्पनीको सेल्स घट्छ, अर्थात् त्यसको डिमान्ड घट्यो, उसको काम बन्द हुने बित्तिकै त उसको उत्पादन कम, डिमान्ड घट्यो, डिमान्ड घट्ने बित्तिकै उत्पादक कम्पनीले उत्पादन गर्दैन। जब उत्पादन गर्दैन तब कच्चा पदार्थको प्रयोग हुँदैन, कच्चा पदार्थ जसको बिक्री भइरहेको थियो त्यसको डिमान्ड घट्छ, उसको मूल्य घट्छ। अर्को तपाईँको कन्स्ट्रक्सन हुँदाखेरि मान्छेको मेन पावर जे लाग्थ्यो, श्रम लाग्थ्यो, त्यो श्रमको आवश्यकता पर्दैन, आवश्यक नपर्ने बित्तिकै तपाईँको त्यो घटो। लेबर चार्जहरू, लेबरले काम पाउँदैन, बन्द भए पछाडि काम पाउँदैन, उसको श्रम खेर गयो, उसले काम पाउँदैन, कन्स्ट्रक्सन लेबरहरूले काम पाउँदैन, यी सबैको कमाइ जम्मै बिर्को लाग्छ। अब लेबरले दैनिक कमाइराख्ने ठाउँमा राज्यले पैसा नदिएको कारणले त्यहाँ काम भएन, काम नभएको हुनाले लेबरले काम पाएन भने लेबरको परिवारको चुलो कसरी चल्छ? त्यो चुलो फुटाएर, त्यो तेलको भाउ घटाएर तपाईँलाई र मलाई प्रत्यक्ष फाइदा के? अहिले सरकारको ट्याक्स पनि छैन, मेरो तेलको मूल्य पनि मैले प्रत्यक्ष रूपमा लाभ पाएको होइन, प्रत्यक्ष रूपमा लाभ पाएको होइन। 17 रुपियाँ राज्यले घटाइदिँदा 18 रुपियाँ हामीले थपेर तिरे होइन, 35 तिर्थ्यौँ होला। अब त्यस पछाडि गएर काम गर्ने मान्छेले काम पनि पाएन, राज्य कोष पनि कमजोर भयो। अनि त्यसपछि गएर तपाईँको यो मार्केटमा कन्ज्युम पनि घटेन। कन्ज्युम घटाउने केले त भन्दाखेरि यो मार्केट भनेको चिज डिमान्ड एन्ड सप्लाई, यसमा जति माग बढ्दै जान्छ त्यति वस्तुको मूल्य बढ्दै जान्छ होइन। अनि त्यो जति वस्तुको मूल्य बढ्छ, माग बढ्छ, त्यति मूल्य बढ्छ। जति माग घट्छ, माग घटाउनलाई के गर्ने? कन्ज्युम कम गर्ने। उपभोक्ताले उपभोग गर्न कम गरिदिने बित्तिकै डिमान्ड घटिहाल्यो, डिमान्ड घट्ने बित्तिकै मूल्य फेरि घटिहाल्छ। एक मूल्यलाई समायोजन गरेर राख्ने चिज भनेकै के हो भनेदेखि समय डिमान्ड बढाए पछाडि मूल्य बढ्छ, उत्पादन बढाए पछाडि कस्ट अफ प्रडक्सन कम हुन्छ, कम भए पछाडि मूल्य घट्छ। मूल्य घटाउने उपाय भनेको कि त सप्लाई बढाउनु पर्यो, डिमान्ड बढ्दाखेरि सप्लाई पनि बढाइदियो भनेदेखि मूल्य स्थिर रहन्छ। अर्को, मूल्य वृद्धि भयो र उत्पादन बढाउन सकिँदैन भने कन्ज्युम घटाउनु पर्यो। उपभोग घट्यो भने पनि के हुन्छ, वस्तु यथास्थितिमा रहेछ। जस्तो हामी जाबो गोलभेडाको उदाहरण ल्याउँ न, 200 रुपियाँ किलो भयो भने तरकारीमा एउटा गोलभेडा सिँगै काटेर हाल्ने होइन, त्यो 20 रुपियाँ किलोमा आयो भनेदेखि अरू एक कचौरा त अचार पनि बनाउने, तरकारीमा पर्याप्त पनि हाल्ने, अनि थप टमाटरको अचार पनि बनाउँछौँ। कन्ज्युम बढ्यो नि त होइन, सप्लाई बढी हुने भयो भने कन्ज्युम बढाउनु पर्यो, यसलाई मूल्यले उ गर्छ, मूल्यलाई यहाँबाट निर्धारित गरिनुपर्छ।
हो।
यो किसिमले काम गर्ने गरी जानु पर्थ्यो। भाउ बढ्यो भन्ने पछाडि इन्डियाबाट ल्यायो होइन, भाउ घट्यो भन्ने पछाडि त थुन्दे भनेर कराउनु थाल्यो। यस्ता थुन्दे र खोल्दे हाल्दे र लिएर जा भन्नेबाट यो नौटङ्की नाटक मात्रै हुन्छ, राज्यको व्यवस्थापन हुँदैन।
हजुर बुधराजी, अब सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदामा अब सरकारको राष्ट्रिय प्रतिबद्धतामा चाहिँ एकपटकको नेपाली सधैँका नेपालीदेखि लिएर आएर पाठ्यक्रममा योग, ध्यान र आयुर्वेदका कुराहरू पनि छन् भने त्यसै गरी भारतसँग अन्तर्देशीय जलमार्ग, चीनको सामुद्रिक बन्दरगाह मार्ग लगायतका एकीकृत मल्टिमोडल ट्रान्सपोर्ट सिस्टमदेखि लिएर आएर सरकारले निजी क्षेत्रसँगको सहकार्यमा मल कारखाना स्थापना गर्ने सम्मका कुराहरू छन्। यसलाई कसरी हेर्नुहुन्छ?
एकदम यो आकाङ्क्षाहरू सबैले राख्छन्, यी सबै स्वागतयोग्य आकाङ्क्षा हुन्, आकाङ्क्षा भन्नुपर्छ यसलाई। अब यो सरकारले पहिलो अधिवेशन, हिउँदे अधिवेशन, यो प्रक्रियागत सिस्टमले एउटा प्रक्रिया पुर्याउनु पर्ने हिसाबले मात्रै प्रक्रिया पुर्याइएको थियो र त्यसले केही समितिहरू के हाम्रो सभामुख, उपसभामुख र यसको मूर्त रूप देखाउनु मात्रै पर्ने थियो र उसले सो कार्य गरिसकेको छ।
हो।
लक्ष्य उसले राख्यो, यो स्वागतयोग्य कुरा छ। अब निकट भविष्यमै बजेट अधिवेशन आउँदैछ। बजेट अधिवेशनमा के गर्नुहोस् भनेदेखि अब मेरो सुझाव मान्ने हो भने
हजुर।
नीति तथा कार्यक्रमको लागि 3-4 दिन 5 दिन कति लाग्छ, सरकारद्वारा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहोस्। प्रस्तुत गरिसके पछाडि नीति तथा कार्यक्रममाथि छलफल गराउनुहोस्, संशोधन सुधार केही गर्न पर्ने त्यो क्रिया प्रतिक्रियाहरू सदनबाट के आउँछ, जनता जनप्रतिनिधिबाट र सामाजिक परिवेशबाट के के आउँछ, त्यो आउँदाखेरि कुनै चिज छुटेका छन् भने त्यसलाई सम्हाल्नुहोस्, कुनै चिज अनावश्यक छन् भनेदेखि त्यसलाई आउट गर्नुहोस् र एक दिन प्रस्तुत गर्नुहोस्। जुन दिन त्योभन्दा अगाडि नै छलफल भएर प्रस्तुत गरिसके पछाडि नीति तथा कार्यक्रम सरकारले प्रस्तुत गरिसके पछाडि नीति तथा कार्यक्रममाथि छलफल गरेर सदन डिस्टर्ब गर्नु परेन होइन। पहिल्यै पछाडि छलफल गरिहाल्यो सच्याउन नमिल्ने भएपछि पछाडि किन छलफल गर्ने, त्यो वाहियात काम त्यो बन्द गर्नुहोस्, अगाडि गर्नुहोस्। विनियोजित भयो अनि त्यस पछाडि गएर विनियोजित बजेटमाथिको एउटा प्रस्तुत गर्नुहोस्, लिएर जानुहोस्। र प्रत्येक सांसदलाई पहिल्यै के भनिदिनुहोस् भने बजेट विनियोजित हुँदै गर्दा अहिले बजेट पर्ने ठाउँहरू भनिदिनुहोस्, पहिले भनिदिनु नि। किनभने सभासदहरूलाई गएर बजेट पुगेन भनेर पछाडि यी बेतुके सांसदहरूले पहिला पहिला कराउँथे नि, ती तातो न भुत्ला हाम्रो त बेकार तलब मात्रै खाने रहेछन् यी गफाडीहरूले। ती गफाडीहरूले के गरे भने नि, तपाईँको बजेट आइसके पछाडि बजेटमा विनियोजित भएर परेको रकमदेखि बाहेक जनताका खाँचाहरू फलाना ठाउँ किन पैसा नहाल्या, तिलान ठाउँ किन दिनेस् भनेर भन्न थाले। यो जब कि यो वाहियात हो, यो वाहियात हो, त्यो बोल्नुको औचित्यै छैन, जसको त्यो तर्कै होइन, त्यो दिन बोल्ने होइन, त्यो दिन त्यो चिजको बारेमा अर्को नेक्स्ट इयरको बजेटको लागि कति लाग्छ त्यसको योजना छनौटमा पार्ने हो या भन्ने होइन। अहिले पनि बजेट छुटाउँदै गर्दाखेरि यसपटक सोडियम वाग्लेले होइन नयाँ कार्यक्रममा काहीँ पनि पैसा हाल्न पाउने छैनन्, विकास निर्माणको काम है पाउने छैनन्। किन थाहा छ तपाईँलाई? प्रश्न भनिदिउँ है। बहुराष्ट्रिय आयोजनाको पञ्चवर्षीय योजना, 7 वर्षीय योजना भनेर जुन कार्यक्रमहरू लन्च भइरहेका छन् नि, क्रमिक रूपमा ती सबैलाई बजेट छुटाउनुपर्छ, चाहे फास्ट ट्र्याक होस्, चाहे धुलिखेल बनेपाको बाटोको होस्, कार्यप्रगति कति भएको छ, चाहे तपाईँको पोखरा काठमाडौँको बाटो होस्, के मुगलिन पोखराको होस्, चाहे पूर्व पश्चिम राजमार्गको होस्, चाहे तपाईँको पुष्पलाल मार्गको होस्, चाहे मदन भण्डारी मार्गको होस्, हरेक साल क्रमिक विकास गर्ने गरी बहुराष्ट्रिय बजेट पठाइएको हुन्छ। त्यो हरेक साल त्यहाँ बजेट हालिहाल्नुपर्छ। त्यहाँ कसैले नाइ नास्ति या उहाँ काहीँ केही पनि भनिँदैन। हेर्नुहोस्, त्यो ठाउँ त्यो सेक्टरमा बजेट गयो हालिहाल्नु पर्यो। अब स्थानीय निकायको बजेटहरू यो सांसदले बोलेर अहिले पाउने होइन, अहिले जितेका सांसदले भनेको ठाउँमा पैसा जाने होइन। किन होइन भने यसको लागि अघिल्लो सालदेखि नै लगभग माघ महिनाभन्दा अगाडि नै, माघभन्दा अगाडि नै हेर्नुहोस् है, योजनाहरू स्थानीय निकायहरूबाट योजनाहरू छनौट गरिएको, छनौट गरिएका योजनाहरूमध्येबाट डिपिआर बनाइएको अर्थात् डिटेल प्रोजेक्ट रिपोर्ट, लागत अनुमान गरिसकिएको र अब जम्मै कुराको यो तयारी भइसके पछाडि कति खर्च लाग्छ भन्ने निर्णय भइसके पछाडि सोको लागि स्रोत व्यवस्थापनको लागि सरकारको अर्थ मन्त्रालयमा माग भएर आउँछ। हाम्रो काम के भनेर मेरो गाउँको बाटो अहिले बाटोको पिच हुँदैछ। हरेक बजेटमा मान्छेले के भन्छन्, आफ्नो नेतालाई सम्बोधन गरेर वाह लक्ष्मणजी तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई बजेट दिनुभयो भनेर लेख्छ एउटाले मेरो प्रदेश सांसदलाई, मेरो साथीलाई। अर्कोले के लेख्छ, मेरो हेप्ने बास्कोटालाई लेख्थ्यो पहिला है, अहिले छैनन्, अब गयो उनी, होइन। सङ्घीय सांसदका उम्मेदवार गोकुल बास्कोटाज्यू धन्यवाद, तपाईँले बजेट हालिदिनु भएको, बजेट उ गरिदिनु भएको, अहिले साललाई पनि नयाँ बाटो पिच हुनलाई हाम्रो वडा पैसा परेछ, धन्यवाद भन्छ। 2 3 स्थानीय निकायको मेयरलाई भन्छ। अब म तपाईँलाई अहिले थपौँ, त्यही बाटो दुईवटा फेज काम भइसक्यो, पहिलो फेज भयो, सेकेन्ड फेज भयो, थर्ड फेज अहिले साललाई परेको छ। त्यो बाटो झन्डै 18-20 किलोमिटर तल माथिदेखि तलसम्म गर्दा पिच हुने कार्यक्रम छ। हरेक साल 2 किलोमिटर 3 किलोमिटरका दरले 1.5, 2, 3 किलोमिटरका दरले काम भइरहेछ क्रमिक वर्षमा। त्यो कन्टिन्यू नसिद्धिएसम्म जाने हो कि बजेट। अब तपाईँले हालिदिनु भयो धन्यवाद भन्नै पर्दैन क्या, हालेकै होइन, त्यो आफै जाने भइसक्यो। एक दोस्रो फेरि यो केन्द्रीय बजेटबाट त्यो पैसा केन्द्र बजेटले बजेट स्वीकृत गरेर मात्रै जाने हो, पैसा यिनीहरूको गोजीको होइन। तपाईँले मालपोत कार्यालयमा लिएर गएर पैसा बुझाइसक्नुभयो, त्यसको बारीको पाटो अगाडि भए पछाडि त्यो पाटोमा बाटो हाल्या हो, त्यो बाटो हाल्या हुनाले गाडी चल्या हो, गाडी चल्या हुनाले तपाईँले कर तिर्नु पर्या हो, त्यो त्यसको सम्पत्ति बढी तिर्नु पर्या हो। तपाईँहरूले तिर्दिया कर रजिस्ट्रेसन गर्दाखेरि बाटोको रेट राखेर रजिस्ट्रेसन गर्नुभयो, त्यो मालपोतमा पैसा गयो। तपाईँको बारीको पाटो गएको हुनाले पाटो अगाडिको बाटोमा पिच गर्नलाई त्यही पाटोबाट पैसा लिइन्छ। सिस्टम त हो। जस्तो गत वर्ष कति पैसा उठाएछ थाहा छ तपाईँलाई? म अनुमानितका आधारमा दुई चारवटा मालपोतमा गएर पैसा लिएर आएर हेरेको थिएँ। हिजो एउटा नागरिक भन्ने पत्रिकामा हेरेको थिएँ, 386 अरब रुपियाँ पैसा मालपोत कार्यालयबाट कलेक्सन भएछ। 386 अर्थात् 3 खरब 86 अरब मालपोत कार्यालयमा मात्र बुझाएको पैसाले मा पनि पुँजीगत खर्च यो वर्ष गरेको खर्चमा 86 अरब रुपियाँ पैसा नाफा छ। जनताका छोराले जनतैबाट तिर्दा 3 खरबको न विकास बजेट गएको हो। मालपोत कार्यालयकोमा मात्र जनताले बुझाएको पैसा 3 खरब 86 अरब र यो वर्ष आम जनताको विकास निर्माणको काम हुन्छ 2 खरब 76 अरबको, 1 खरब 10 अरब रुपियाँ पैसा यही मालपोतबाटै कोल्याप्स, अर्थात् सरकारले भात खाने ठाउँ लगो भने तलब खाने ठाउँ लगो। अब भन्सारको पैसा खोइ भन्नुहोस् मलाई, सबै फर्मले तिरेका सडकको पैसा खोइ, प्रत्येक वडाबाट एभरेज 20 गरेर 6753 इन्टु 20 लाखका दरले वडा हाले पैसा खोइ। दर्ता गर्दा, सम्पत्ति मूल्याङ्कन गर्दा, 4 किला सिफारिस दिँदा, घरबाट सिफारिस लिँदा, होइन, आम्दानी प्रमाणित गर्दा, यी सबै गरेर स्थानीय निकायमा सरदर एउटा वडामा 20 लाख रुपियाँ बुझाउँदैन मान्छेले वर्षको। सहरी क्षेत्रकाले करोडौँ उठाउँछन् यो शीर्षकमा, होइन? अब पहाडका गाउँघरतिरका हिमाली क्षेत्रका अलिअलि भएकाले 1 लाख 2 लाख उठाउलान् यस शीर्षकमा, 2 लाख 3 लाख होला आम्दानी बाँध्लान्, तर त्यो 3 लाख बाँध्दाखेरि यता 63 लाख निकाल्लान्, होइन? अब 50-60 लाख रुपियाँ मात्रै कमाइ होला मोनाङ मुस्ताङ हिमाली क्षेत्रमा राजस्व सङ्कलन होला मालपोत कार्यालयमा, तर दिल्ली बजारको एउटैले 3 अरब 86 अरब करोड उठाइदिन्छ, 5 अरबभन्दा बढी त ललितपुरले उठाउँछ। यो जेठो हो, सबैभन्दा बढी पैसा उठाउने यो ललितपुर, होइन? काठमाडौँमा 5वटा छन्, काठमाडौँको बढी उठ्थ्यो 5वटा छन् क्या, मालपोत कार्यालय 5वटा छन् त। अनि 5 भाग लाए पछाडि अनि सिङ्गलमा 135वटा छन् त्यसमा। अब त्यो पैसा खोइ, बैङ्कको ब्याजबाट तिर्या पैसा खोइ, कर्मचारीले तलब खाँदाखेरि राजस्व काट्या पैसा खोइ। हेर्नुहोस् है, अब जुन चिज हामीले देखिरहेका छौँ त्यही पैसा हो जुन पैसालाई मालपोत कार्यालयमा तिरेको पैसाको रजिस्ट्रेसनको 60% स्थानीय निकायमा जान्छ, 40% प्रदेशमा जान्छ, प्रदेशले दिने पैसा त्यहीँबाट आएको आम्दानी हो। अब धन्यवाद चाहिँ त्यो सभासदलाई दिया किन हो, जबकि आफ्नो पैसा आफैलाई आफ्नै सिस्टमले मिल्ने भइसकेको छ। त्यसले हाल्ने नि होइन, झिक्न पाउने नि होइन, हाल्न पाउने नि होइन, झिक्न पाउने नि होइन, काट्न पाउने नि होइन, थप्न पाउने नि होइन, सिस्टमै एउटा बनिसकेको छ। जहाँ सिस्टम एप्रोच छ त्यसलाई धन्यवाद दिनु जरुरत छैन। बरु त्यो सिस्टम कसले बनाइदियो, त्यो चाहिँ सिस्टम बनाइदिनुलाई चाहिँ धन्यवाद दिनुहोस् न। मालपोतमा लागेको कर जसको जुन पालिकाको जग्गा बेच्दाखेरि उठ्याएर राजस्व हुन्छ त्यही पालिकालाई रजिस्ट्रेसन करको 60% पैसा जान्छ। यो नियम बनाउने मान्छेलाई चाहिँ धन्यवाद देऊ न, किनभने हामीले तिरेको पैसा हाम्रै ठाउँमा होइन, बारीको पाटो गइसके पछाडि पाटोकोमा सम्पत्ति कर तिर्दाखेरि भाउ बढ्यो, भाउ बढ्या हुनाले त्यही पैसाले के गर्नु पायो, बाटो पिच गर्न पायो। ट्र्याक खुल्यो, ट्र्याक खुले पछाडि गाउँले मोटरसाइकल किने, मोटरसाइकल किन्दाखेरि एउटा मोटरसाइकलमा 2 लाख दरले कर उठ्यो, 100वटा मोटरसाइकल बिक्छ, बाटो पिच गर्दै भाइ 200 करोड उठिहाल्यो।
हजुर।
100वटा मोटरसाइकल लिए पछाडि 2 करोड उठेन, 2 करोड भए पछाडि 1.5 किलोमिटर पिच भएन बाटो, 1 करोड 59 लाख त हो नि आसफाल्ट पिच गर्नलाई अहिले सरकारको रेट। त्यसै नै बिलोमा हाल्छ मान्छेले, कतिमा हाल्छ, 1 करोड 35 के त्यो 13देखि 1 करोड 20 लाखभन्दा बढी पर्ने गरी हाल्दै हाल्दैन मान्छेले, टेन्डरै हाल्दैन, टेन्डरमै 30 लाख रुपियाँ जोगिन्छ। 1 करोड 20 लाख त हो 1 किलोमिटर बाटो, 2 करोड उठ्ने बित्तिकै तपाईँ 1.5 किलोमिटर बाटो पिच भएन। अनि कसको पैसा? मोटरसाइकल चढ्नेको। मोटरसाइकल चढ्या हुनाले गाडी र मोटरसाइकल जम्मै पिच भए पछाडि गाडी पनि चढ्छ, गाडी किन्ने बित्तिकै सरकारले कर पाइहाल्छ, सरकारले कर पाउने बित्तिकै त्यही काम लिएर गएर हालेन हो। त्यसकारण अहिलेका सभासदहरूले नयाँ प्रोजेक्टहरूको लागि योजना छनौट गर्नुहोस्, नगर्नुहोस्। अनि बजेटमा छलफल गरेर बस्नु परेन, अहिले गरे भयो। अगाडि जुन दिन बजेट प्रस्तुत हुन्छ भोलिपल्ट पास गरिदेऊ। अब रह्यो कुरो, अब तपाईँले उठाएको कुरोमा आएँ म। यति भने पछाडि ब्याकग्राउन्ड पढाउनु ओर्नु जम्मै भ्याएँ होइन मैले। अब 16 गतेदेखि यी जम्मै बोलेका कुराहरूलाई पुरा गर्नलाई चाहिने कानुन बनाऊ। हिजो पनि हाम्रा नेताहरूले यी डाका फटाहरू भनेर नाम कमाउनेहरूले यस्ता गफ धेरै दिए, घोषणापत्रमा राम्रा कुरा धेरै लेखे, तर ती सबै पुरा भएनन्, तपाईँले र हाम्रो भागमा आएन। कारण के? तदनुरूप काम गर्ने कानुन बनेन। अर्थात् त्यो काम गर्ने ऐन नियम र पद्धति कार्यविधि, ऐन नियम कार्यविधिहरू बनेनन्। ऐन नियम र कार्यविधि नबनाएसम्म तिमीहरूले बोलेका कुराहरूलाई यो कानले सुन्या हो, यो कानले उडाउने हो, दिमागमा अल्झिया छ, कानुन बनायो भनेदेखि फर्काएर लिएर आएर यो कान थुनिन्छ।
हस् हस् मुद्राजी, समय र संवादलाई धन्यवाद।
हस् त, नमस्कार।